कक्षा 12 को वैशाख 11 गतेबाट हुन लागेको परीक्षा के क्यान्सल हुन लागेको हो त? के कारणले परीक्षा क्यान्सल हुन लागेको हो? त्यसको बारेमा म आज तपाईहरुलाई भन्नेछु। अहिले नेपालको शिक्षक महासंघ काठमाडौँको सडकमा आन्दोलनमा छ। परीक्षा हुने भनेको विद्यालयमै हो र परीक्षा सञ्चालन गर्ने पनि शिक्षकहरूले नै हो। तर शिक्षकहरू भने आफ्नो माग पूरा गर्नको लागि काठमाडौँको सडकमा आन्दोलनरत छन्। एकातर्फ शिक्षक महासंघ भन्दै आइरहेको छ, हामी आन्दोलन फिर्ता लिँदैनौँ जबसम्म हाम्रो माग पूरा हुँदैन। त्यसले गर्दा अब वैशाख 11 नजिकिँदै गर्दा परीक्षा नहुन सक्ने सम्भावना पनि देखिन्छ। तर अर्कोतिर वैशाख 11 गते परीक्षा हुने भनेर तोकिएको विषय पहिले नै थियो र त्यही अनुसार हामीले तयारी पनि गरिरहेका छौँ। आज 4 गतेका दिनसम्म मन्त्रालयबाट पनि परीक्षा नहुने भनेर कुनै आधिकारिक सूचना आएको छैन। त्यसै कारणले गर्दा वैशाख 11 गते नै परीक्षा हुन्छ भन्ने मानसिकताका साथ आफ्नो परीक्षाको तयारी गर्न परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरले जानकारी दिएको छ। त्यसैले तपाईहरू आफ्नो परीक्षाको आन्तरिक तयारी गरेर बस्नुहोला। परीक्षा सर्ला भनेर कुरेर बस्नुभयो भने घाटा तपाईहरूलाई नै हुनेछ। कक्षा 8 मा कोरोना पास, अहिले कक्षा 12 मा आन्दोलन पास भनेर बस्नुभयो भने तपाईको अहिलेसम्मको मेहनत खेर जानेछ।